नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज आइतबार हामी विशेष विषयमा विशेष व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। नेपालको आर्थिक मेरुदण्डको एउटा पाटो पर्यटन। हामीले पर्यटन कति विकास गर्न सकेका छौँ, हाम्रा पुरातात्विक सम्पदाहरू कति संरक्षण गर्न सकेका छौँ, अथवा पर्यटकहरू किन आउँछन्, समस्या के छ, नेपाल सरकारले के गर्न सकेको छ, अनि पर्यटन व्यवसायहरूले गर्ने काम कर्तव्य के भयो, कहाँ चुक्यौँ वा चुकेनौँ, हामीले गर्नुपर्ने धेरै कुरा थियो होला। यो विषयमा हामी कुराकानी गर्नेछौँ। सरकारले सन् 2020लाई पर्यटन वर्षका रूपमा मनाउने घोषणा पनि गरिसकेको छ। हामी कति पर्यटक भित्राउन सक्छौँ? आज हामीसँग हुनुहुन्छ टानका कोषाध्यक्ष रामकृष्ण तिमिल्सिना र युवा पर्यटन व्यवसायी रामबहादुर खड्का। यहाँ दुवैलाई स्वागत छ।
धन्यवाद।
हामी पर्यटन वर्ष मनाइरहेका छौँ सन् 2020मा। भर्खरै मात्रै अन्तर्राष्ट्रिय पर्यटन दिवस पनि मनायौँ। टानले के के गर्यो, कसरी पर्यटकहरूलाई भित्राउने योजना बनाइरहेको छ?
हामीले भर्खरै 39औं विश्व पर्यटन दिवस मनायौँ र यसै सन्दर्भमा टान जस्तो एउटा पर्यटन व्यवसायीहरूको गरिमामय छाता सङ्गठन अवश्य नै यसले विभिन्न कार्यक्रमहरू गरेर यो पर्यटन दिवस मनायो। यसमा चाहिँ हामीले अब सरकारले पनि भिजिट नेपाल 2020लाई लक्षित गरेर विभिन्न कार्यक्रमहरू ल्याइरहेको र अब त्यसमा हामी जस्तो संस्थाले एउटा अग्रणी भूमिका खेल्नुपर्छ भनेर हामी त्यतातिर लक्षित भएर समग्र पर्यटन व्यवसायलाई कसरी अगाडि बढाउने भन्ने विभिन्न शीर्षकमा काम गरिरहेका छौँ। यसो त अब अस्ति भर्खरै हामीले 25 सेप्टेम्बरमा एउटा बृहत एउटा हाइकिङ गऱ्यौँ हामीले, जुन चाहिँ यहाँबाट काठमाडौँबाट सेन्टरबाट नजिकै रहेको ककनी, यहाँबाट हामी ककनीबाट सूर्यचौर भन्ने ठाउँमा हाइकिङ, जुन नुवाकोटको र काठमाडौँको बोर्डरमा पर्छ, त्यहाँबाट हामी ब्याक टु काठमाडौँ एउटा राउन्ड ट्रिप हामीले त्यो गऱ्यौँ। त्यो चाहिँ अति नै महत्त्वपूर्ण भयो, किनभने हामीले चाहिँ त्यो एउटा एज अ न्यू डेस्टिनेसन, यो नयाँ गन्तव्यको रूपमा पहिचान गरेर त्यसलाई चाहिँ हामीले अब आउँदा दिनहरूमा प्रमोसन गर्ने। त्यसमा चाहिँ हामीले पर्यटन मन्त्री, विद्यमान पर्यटन मन्त्री रविन्द्र अधिकारीज्यू लगायत पर्यटन विभागका सचिव, सहसचिव लगायत राजदूत, कन्सुलरहरू, समग्र पर्यटन व्यवसाय करिब 700को हाराहारीमा हामीले त्यो हाइकिङ गरेर एउटा म्यासेज पनि दियौँ र विभिन्न पर्यटन बोर्डमा भइरहेको कार्यक्रम एक्टिभिटिजहरूमा हामी सामेल भएर यसलाई हामीले यसरी मनायौँ।
जस्तै अब पर्यटन व्यवसायहरूको आरोप के छ भने टानले काम गर्न सकिएको अवस्था छैन, अथवा सरकारले जसरी हेर्नुपर्ने थियो पर्यटन व्यवसायलाई अनि पर्यटक भित्राउनको लागि जुन पहल गर्नुपर्ने थियो त्यो काम गर्न सकेन भन्ने बेला बेला आरोप लाग्छ, सही हो?
अब मेरो विचारमा चाहिँ व्यवसायको हिसाबबाट भन्नुपर्दाखेरि तपाईँको अब टानले धेरै कुराहरू पर्यटन मन्त्रालय लगायत तपाईँको पर्यटन बोर्ड, पर्यटन विभागमा सिफारिस गरिरहेको हुन्छ। तपाईँको त्यो व्यवसायको हक हितको लागि बोल्ने हो टानले भनेको। हेर्नुहोस्, टान भनेको अब व्यवसायहरूको तपाईँको छाता सङ्गठन भएपछि अनि व्यवसायीको हक हितको लागि टानले विभिन्न कुराहरू सिफारिस गरिरहँदा पनि तपाईँको अब पर्यटन सरकारी निकायहरूले अब विशेष सुनवाई गरेर तपाईँको त्यसको सही बाटो दिन नसकेको हो कि भन्ने तपाईँको सशङ्कित व्यवसायीहरू पनि छन्। अब त्यसमा टानले पनि व्यवसायीहरू त्यही हिसाबले कोर्डिनेसन त गरिरहेको हुन्छ। अब मेरो बुझाइमा तपाईँको सरकारी निकायहरूले सकेसम्म तपाईँको व्यवसायी लगायत तपाईँको टानलाई सही मार्ग निर्देशन दिन नसकेको हो जस्तो मलाई लाग्छ।
उहाँले भने जस्तै सरकारले एउटा मार्गदर्शन गर्न नसकेको हो वा हामी व्यवसायहरू पनि कतै चुकेका छौँ?
यसमा दुइटै पाटोको, दुइटै पक्षको कमी कमजोरीहरू छन्। जुन हामीले एउटा के गरिरहेको छौँ भने जुन कुनै एउटा ट्र्याक हुन्छ, हामी चाहिँ यो विगत परापूर्वकालदेखि चलिआएको त्यो ट्र्याकलाई मात्रै फलो पनि गरिरहेका छौँ। र अब सरकारी निकायहरूले पनि अब जुन एउटा संरचनामा त्यो अगाडि बढ्थ्यो पहिले, अब अहिले पनि त्यस्तै छ, ढिला सुस्ती। मेन समस्या अब जस्तै हामी भनौँ यो टानमा हाम्रो एउटा टिम इलेक्टेड भएर आइसकेपछि त्यहाँ विभिन्न पर्यटन व्यवसायीहरूको हकहितको लागि हामीले धेरै कामहरू गरेका छौँ, तर गरेका कामको भन्दा त्यो गर्न बाँकी रहेका कामहरू धेरै नै छन्, किनभने अपेक्षा त ठुलो छ। त्यसमाथि अब हामीले अब विद्यमान समस्याहरूलाई लिएर चाहिँ सम्बन्धित निकायमा हामी धाइरहेका छौँ, ढोका ढकढकाउने घचघचाउने मन्त्री को छ त्यसलाई समस्याको समाधान गर्न सक्ने त्यहाँ हामी पुगेको अवस्था हो। यसमा चाहिँ हामीलाई सबैको व्यवसायीहरूको पनि सपोर्ट त छ, तर गर्ने ठाउँबाट कामहरू अड्केको हुनाले चाहिँ सोचेको जस्तो अब हामीले पनि यति गरेको हो भनेर गर्वले छाती फुलाउने ठाउँ चाहिँ नरहेकै अवस्था हो।
जस्तो यहाँहरूले काम गर्न धेरै बाँकी छ, राज्यले एउटा मार्गनिर्देशन गर्नुपर्ने, गर्न सक्यो सकेन त्यो आफ्नो ठाउँमा होला। यद्यपि नेपालमा आउने पर्यटकलाई के कारणले नेपाल घुम्न आउने?
अब तपाईँको नेपालमा पर्यटकहरू घुम्न आउनुको मुख्य कारण भनेको नेपाल तपाईँको एउटा प्राकृतिक हिसाबले एकदम सुन्दर देश। हामीसँग तपाईँको हिमाल डाँडा काँडा लगायत तपाईँको हामीसँग यो जुन अब यो कल्चरल हेरिटेजहरू, हेरिटेज साइटहरू प्रचुर मात्रामा भएकै हिसाबले पर्यटकहरू घुम्न आउने हो। हेर्नुहोस्, अब तपाईँको त्यही त हो, नेपालको मुख्य बिक्री भनेको तपाईँको माउन्टेन हो। त्यस पछाडि तपाईँको यो कल्चर हो, किनभने हाम्रो तपाईँको कल्चरल डाइभर्सिटी भनेको एकदम कल्चरल डाइभर्सिटीमा हामी एकदम धनी देश। तपाईँको यहाँ तपाईँको विभिन्न जात जाति भाषा वेशभूषा लगायत तपाईँको हामीसँग मठ मन्दिरहरू, तपाईँको विभिन्न धर्म मान्ने मान्छेहरूको तपाईँको छुट्टै छुट्टै अब बुद्धिस्टहरूको तपाईँको गुम्बा छ, तपाईँको हिन्दूहरूको मन्दिर लगायत तपाईँको अब मुस्लिम लगायत क्रिस्चियनहरू पनि हामीसँग छ। तपाईँको यो धार्मिक विविधता, तपाईँको यो जैविक विविधता, तपाईँको यो सांस्कृतिक विविधता, यस्ता कुराहरू तपाईँको हामीसँग प्रचुर मात्रामा छ। तपाईँ अनि त्यसपछि गएर तपाईँको अझ ट्रेकिङ, माउन्टेनियरिङ यसको लागि आउने हो नेपालमा मुख्य पर्यटकहरू। किनभने नेपाल तपाईँको एउटा यो जुन तपाईँको यो एकदम यो रिक्रिएसनल टुरिज्म भन्छ नि, यो जुन सामुद्रिक तटमा बस्ने तपाईँको ठुल्ठुला भिल्ला बस्ने, रिसोर्ट बस्ने, तपाईँको रिल्याक्स गर्ने त्यस्तो टुरिस्टहरू नेपाल खासै आउँदैन यिनीहरू। नेपालमा भनेको तपाईँको मात्र एकदम सुन्दरता हेर्न आउने हो। अनि हामीसँग भएको जुन तपाईँको नेचुरल रिसोर्सेसहरू छ यसलाई हामीले सही सदुपयोग गरेर तपाईँको अगाडि बढ्ने हो भने हामीले नेपालमा तपाईँको पर्यटकको सङ्ख्या निश्चित रूपमा धेरै नै बढाउन सक्छौँ।
भूकम्प पछाडि पर्यटकको सङ्ख्या घट्यो भनेर बेला बेलामा तथ्याङ्क पनि आउँछ। भनेको हाम्रा सम्पदाहरू नष्ट भए, भत्के, त्यसकारण सम्पदा हेर्न आउने ती पर्यटकहरू चाहिँ घटे भन्यो भने हुन्छ अथवा के हो?
यो सम्पदा हेर्न, सम्पदा भत्केकै कारणले तपाईँको टुरिस्ट घटेको चाहिँ खास होइन मेरो बुझाइमा। अब तपाईँको मेरो बुझाइमा भन्नुपर्दाखेरि तपाईँको नेपालमा सगरमाथा छ, सगरमाथा छौन्जेल सगरमाथा हेर्न आउँछ। हेर्नुहोस्, सगरमाथा भत्क्यो भने नि तपाईँको त्यसको दुई गुणा बढी मान्छे हेर्न आउँछ भन्ने मेरो बुझाइ हो। तर मात्र तपाईँको भूकम्प पछाडि घट्नुको तपाईँको पछाडि चाहिँ यो जुन सेफ्टी सेक्युरिटीको कुरा आयो, तपाईँको यो वर्ल्ड वाइड तपाईँको के हल्ला भयो, Nepal is not safe to travel भनेर तपाईँको एक हिसाबले तपाईँको मान्छेहरूले एउटा तबका मान्छेहरूले जुन तपाईँको यो हल्ला फिजायो नि, वास्तवमा त्यो त थिएन। हामी तपाईँको भूकम्प गएको एक महिना पछाडिबाट त हामी सबै सेफ, एकदम सेफ भयौँ। हामीले तपाईँको त्यस्तो धेरै तहस नहस देख्नु पनि परेन। त्यो भएर घटे। सेफ्टी इस्युले तपाईँको वर्ल्डभरि तपाईँको अब विभिन्न उहाँको त्यो हल्ला अफवाह बढी फैल्यो।
हल्ला बढी फैलियो,
तपाईँको त्यहाँको सरकारी निकायहरूले पनि त्यति स्ट्रङली तपाईँको नेपाल घुम्न जाऊ भनेर तपाईँको एडभाइस गरेन।
त्यो अवस्थामा यहाँहरूले टानले चाहिँ के के गर्यो, के के गर्नु पर्थ्यो?
निश्चय नै अब त्यति बेला चाहिँ एउटा जुन भएको भन्दा ज्यादा एउटा हल्लाको पछि पछि हामी लाग्यौँ र समग्र इन्डस्ट्री पनि अब किनभने जुनसुकै इन्डस्ट्रीमा पनि एउटा राम्रा नराम्रा पक्षहरू हुन्छन्। अब कसैले अब व्यक्तिगत स्वार्थको लागि के उ गर्नको लागि हल्ला भयो होला, तर त्यसलाई चाहिँ अब बिग न्युज बनिदियो थियो। त्यसमा चाहिँ अब यो मिडियाहरूमा पनि अलिकता नकारात्मक सन्देशहरू प्रभाव भएकै हुन्। अब त्यसलाई चाहिँ हामीले मिनिमाइज गर्न र त्यति बेला सेफ्टी र सेक्युरिटीको लागि चाहिँ जुन हाम्रो ट्रेकिङ सिजन लगभगै थियो, त्यति बेला पनि विभिन्न हिमाली भेगमा मान्छेहरू ट्रेकिङ गए, जस्तै लाङटाङ क्षेत्रहरू विभिन्न दुर्घटनाहरू भए, अन्नपूर्णमा भए, एभरेस्ट रिजनमा भए, त्यति बेला टानले आपतकालीन उद्धारहरू त्यो गरेकै हो, त्यो निश्चय नै सबै देखिन्छ होइन। र त्यो अब अहिले चाहिँ हामी के गर्दैछौँ भने त्यो भइसकेपछि त्यो एउटा घटना रह्यो, त्यो अब त्यसलाई सम्झिरहेर भएन, अब त्यो अर्को एउटा सेल्फ ल्यान्डेड पाटोमा गइसक्यो। अब पछि चाहिँ अब हामी चाहिँ अब आउँदा दिनमा नि यो त हुनसक्छ यस्तो, अब कुनै दिन फेरि अब यस्तै आपतकालीन विनाशकारी भूकम्प आयो भने के गर्ने भन्ने त्यतातिर पनि हामी अवेर भएर चाहिँ हाम्रा कदम अगाडि बढाइरहेका छौँ टानले विशेष पहलहरू गरेर। अब हाम्रो चाहिँ जस्तै अब क्रमगत ढङ्गले विभिन्न कार्यक्रमहरू आउने क्रममा भइरहेका छन् र विगतमा पनि हामीले केही कार्यक्रम त्यो गऱ्यौँ। जस्तै अब टानले के के गर्यो त भन्ने क्वेसन त रहन्छ नि त जनमानसमा। अब टुरिज्म इन्डस्ट्रीमा हामी आइसकेपछि पनि अब तत्कालै अब जस्तै यो कल्चरलहरू सेभ गर्ने, त्यसमा हामीले प्रत्येकचोटि एउटा बृहत कार्यक्रम गर्छौँ प्रत्येक वर्ष, सबै भाषा भाषी जात धर्म सबैलाई समावेश गरेर एउटा त्यो एउटा लोसार टाइममा हामीले प्रायः त्यो गर्छौँ, त्यो हामीले त्यो बृहत रूपमा त्यो गऱ्यौँ। अर्को भनेको अब भूकम्प पश्चात चाहिँ लाङटाङ क्षेत्र एकदमै पपुलर ट्रेकिङ ट्रेल हो त्यो त्यो चाहिँ अलिकता एउटा लाङटाङ भन्ने पुरै भ्याली चाहिँ पहिरोमा पुरिएर त्यो कति कयौँ मान्छेहरू को मृत्यु भयो, त्यहाँ स्कुलहरू गयो, सबै अब छेदविच्छेद अवस्थामा रह्यो। अनि त्यसलाई चाहिँ पुनरुत्थान गर्नको लागि फेरि त्यसलाई चाहिँ विश्व समुदाय मार्फत चाहिँ यो लाङटाङ ट्रेकिङ सेफ छ है, आउनुहोस् तपाईँहरू ट्रेकिङ गर्नुहोस्, आफ्नो भ्रमण यहाँ आएर चाहिँ पुरा गर्नुहोस् भनेर त्यसरी हामीले एकदम सकारात्मक सन्देशका पाटोहरू अगाडि बढाउँदै गर्दाखेरि लाङटाङ पहिलो, दोस्रो, तेस्रो चरणसम्म हामीले त्यो लाङटाङ हाई लेभलमा म्याराथन गऱ्यौँ। त्यसमा देशी विदेशी लगायत सयौँ व्यक्तिको समावेश भएर त्यो कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यसले चाहिँ विदेशी स्वदेशी सबै न्युजमा त्यो आयो। त्यो भने एउटा सकारात्मक पक्ष भयो। त्यसरी हामीले एडभर्टाइजमेन्ट गऱ्यौँ भनौँ न त्यो डेस्टिनेसन। त्यहाँपछि फेरि अब हामीले नयाँ नयाँ गन्तव्यको खोजी, जस्तै काठमाडौँ वरपर नै तपाईँ हामीसँग यहाँ धार्मिक यो उमा मठ मन्दिर मात्रै नभइकन यो भ्याली रिमहरू जस्तो ट्रेकिङ ट्रायल पनि यहाँ एकदम मजाको ट्रेकिङहरू गर्न मिल्ने धेरै ठाउँ छन्। त्यसै सिलसिलामा हामीले भर्खरै एउटा नयाँ ककनी सूर्यचौरको एक दिनको हाइकिङ पदयात्रा जो नेपालीलाई पनि फिट हुने र विदेशीलाई पनि त्यस्तो गन्तव्य पहिचान गरेर त्यसलाई चाहिँ उजागर गऱ्यौँ। त्यो चाहिँ अब आज छिट्टै नै देशी विदेशी मिडियाहरूमा पपुलर भइरहेको छ, सबैको जनजीवन झुन्डिने अब नेपालीहरू पनि अब हाइकिङ गर्नको लागि चाहिँ प्रेरित भएर गइरहेको अवस्था छ। ती कुरोहरू
जस्तै यहाँले हाइकिङको कुराकानी गरिरहँदा काठमाडौँ उपत्यकाभित्रको धेरै पदयात्राहरूको कुराकानी गरिरहँदा काठमाडौँ महानगरपालिकाले हिजो सुरुवात गरेको हनुमान ढोकादेखि स्वयम्भूसम्मको होइन, सम्पदादेखि सम्पदासम्मको पदयात्रा यो पर्यटकहरूलाई चिनाउने ठाउँ पनि थियो होला नि, त्यसलाई व्यवसायीहरूले अलिकति प्रमोसन गर्न सकेनन् अथवा त्यो यात्रा चाहिँ किन त्यति उझेला परेको जस्तो देखियो नि?
थियो।
त्यसलाई तपाईँको व्यवसायीहरूले अब स्पेसल्ली व्यवसायीहरूले तपाईँको फुल डे साइट सिन चलाउँछ। तपाईँको अब काठमाडौँ भ्यालीमा तपाईँको खासै त्यति हिँडाउनलाई प्रायोरिटी दिँदैन, एक त त्यो भयो। दुईमा तपाईँको त्यसको पछाडि के छ भने तपाईँको जुन हाम्रो यो हनुमान ढोकादेखि तपाईँको यो स्वयम्भूसम्म हिँड्ने बाटो हामीसँग प्रचुर त्यहाँ चाहिँ पर्याप्त फुटपाथ पनि छैन, तपाईँको ट्राफिक जाम त्यही हो, तपाईँलाई थाहा छँदैछ। अनि त्यसपछि गएर तपाईँको अन्त पोल्युसन पनि छ। अब तपाईँको यो सिटीमा पिच बाटो, कच्ची बाटो, तपाईँको यो पोल्युसन ट्राफिक जाममा तपाईँको अलिकति विदेशी पर्यटकहरूलाई एक घन्टा तपाईँको पदयात्रा गराउनलाई त्यति सहज चाहिँ हुँदैन तपाईँको।
भनेपछि पर्यटकहरू आफै आकर्षित नभएको अवस्था हो।
त्यो नै हो तपाईँको, किनभने अब हामीले पनि तपाईँको रिकमेन्ड गर्न त्यति सक्दैनौँ क्या, किनभने तपाईँको पोल्युसन ट्राफिक जाम त्यही भएपछि अब तिमी चाहिँ यहाँदेखि हनुमान ढोकादेखि स्वयम्भूसम्म हिँड भनेर तपाईँको रिकमेन्ड गर्ने अलिक त्यति सहज चाहिँ हुँदैन।
तर पर्यटकहरू एयरपोर्टबाट छिर्ने बित्तिकै कता कता हामीले स्वागत जसरी गर्छौँ त्यो स्वागत चाहिँ अलिकति बाहिर निस्किने बित्तिकै फरक ढङ्गले चिनिन्छ, व्यवसाय अथवा त्यहाँको वातावरण त्यस्तो छ भन्छन् नि।
फरक ढङ्गले चिन्छ हो। त्यो यस्तो छ, त्यो वातावरण यस्तो छ। अब जस्तै भर्खर हजुरले कुरा गर्नुभयो, व्यावसायिक मित्रले पनि भन्नुभयो, जस्तै घोषणा त गर्यो, जस्तै कतिपय कुराहरू घोषणामै सीमित भए। त्यस जस्तै अब हनुमान ढोकाबाट स्वयम्भू हिँडेर जाने भन्ने त भयो, त्यो बाटोघाटो लगायतको त्यसलाई त फेरि त्यही क्याटेगोरिजमा निर्माण गर्नुपर्ने हुन्थ्यो, त्यो कुरोहरू भएन होइन। नभएपछि अब जहिले अब सबै कुरो भूकम्पलाई दोष दिइरहन अब हामी सक्दैनौँ होइन। अब यो भजेर मात्रै अब कति दिन चल्छ, अब यसलाई त हामीले बिर्सेर अब आउँदा दिनहरूमा चाहिँ कसरी बेटरमेन्ट गर्ने भन्नेतिर पो लाग्नु पऱ्यो होइन। अब भूकम्पको दोष भयो। अब फेरि हाम्रो यहाँ चाहिँ कस्तो भने जस्तै भूकम्पको बेला त सम्पदाहरू भत्किए, त्यो जिउको त्यहीँ रहिरहे, अब जस्ताको तस्तै भयो नि त, 20 19 पनि गर्न सकिएन।
हनुमान ढोका दरबार त बनिसकेको छ नि त।
हनुमान ढोका दरबार स्क्वायर होइन, कोही कोही ठाउँमा छ, तर भन्न खोजेको यत्रो राज्य लागिसकेपछि अब यो नेसनल इन्टरनेसनल जगतमा लागिसकेपछि अलिकति काम द्रुत गतिमा हुनुपर्थ्यो। अब यति हुँदाहुँदै गर्दा पनि अब पछिल्लो चरणमा आएर केही राम्रा कुराहरू जस्तै महानगरपालिका लगायतले गरिरहेको थियो, जस्तै हनुमान ढोका भयो, त्यहाँ फ्री वाइफाई जोनहरू बनाइदिए होइन। स्वयम्भू क्षेत्रमा, पशुपति क्षेत्रमा त्यहाँ चाहिँ अब गयो भने इन्टरनेटको माध्यम एटलिस्ट त्यो भने एउटा के पायो त भन्ने हुन्छ नि। जस्तै भिजन 2020, भिजन नेपाल 2020 मनाउने भन्दै गर्दाखेरि पनि केही पनि हामीले दिन सकेन भने त त्यसको खासै के कसरी मनाउने भजेर मात्रै भएन। त्यसको लागि चाहिँ अब महानगरपालिकाले पनि अझ धेरै कुराहरू गर्न सक्ने हो छ। जस्तै अब रानी पोखरीको कुराहरू छ, धरारा बनेको छैन होइन, अब त्यसलाई उ गर्नु पर्ला। अनि त्यहाँबाट जस्तै इन्ट्रान्स फीहरूको कुरो छ, त्यो जस्तो हाम्रो बसमा नभइकन हामीले त्यो कुरा उजागर गर्न सक्ने हो। त्यो प्र्याक्टिकल्ली तपाईँको त्यो के देखिन्छ भने जस्तै भूकम्प अगाडि पनि कुनै ठाउँ स्थान प्रवेश गर्नलाई हजारै रुपियाँ थियो, भूकम्प गएर केही पनि भएन, तसनस भयो, त्यहाँ पनि 1000 रुपियाँ नै तिर्न पर्यो। अब अहिले पछिल्लो चरणमा पनि फेरि त्यही नै, त्यो समय क्रम अनुसार त्यो केही चेन्ज हुनुपर्ने कुराहरू हामीले चेन्ज गर्न सकेनौँ।
त्यहाँको भौगोलिक अवस्था, त्यहाँ भएको चाहिँ आम पर्यटकहरूले हेर्ने पुरातात्विक सम्पदा भए नभएको आधारमा पनि शुल्क तोकिनु पर्यो भन्ने यहाँको भनाइ।
हो, त्यहाँ हुनु पऱ्यो। जस्तै तपाईँ 1000 रुपियाँ तिरेर भित्र छिरेको त्यति मात्रै तिरेर भित्र तपाईँलाई त्यहाँ गएर शौचालय जानु पर्ला होइन, पानी प्यास लाग्ला, इन्टरनेट यसो लिएर एकदिन टहलिन मन लाग्ला, फोटो खिच्न मन लाग्ला होइन, सबै कुरो त्यति बेसिक निड्सहरू चाहिँ पुरा गरिदिनुपर्छ भन्ने हो।
भनेपछि अहिले हामीले सन् 2020लाई नेपाल सरकारले नेपाल भ्रमण वर्ष मनाइरहँदा यी सुविधा भएन भने हामीले सोचे अनुसारको पर्यटकहरू भित्राउन सक्ने अवस्था छैन भनेर भन्दा ठिक हुन्छ?
उहाँले भन्नुभयो नि अघि सुविधाहरू, त्यो सुविधाहरू एउटा फ्याक्टर भयो तपाईँको। अब हामी त धेरै फ्याक्टरहरू छ, अब हामीसँग तपाईँको पर्याप्त मात्रामा पूर्वाधार छ कि छैन, त्यसले सबै मेन कुरा भनेको पूर्वाधार हुन्छ, पूर्वाधारले महत्त्वपूर्ण रोल खेलिरहेको हुन्छ। अब तपाईँको हाम्रो भिजिट नेपाल 2020मा चाहिँ तपाईँको 20 लाख पर्यटक भित्राउने भन्ने चाहिँ हाम्रो सरकारको एउटा जुन एग्रेसिभ योजना छ नि, वास्तवमा यो स्वागतयोग्य छ। तर तपाईँको त्यो हुँदै गर्दाखेरि हामीसँग पर्याप्त मात्रामा त्यसको पूर्वाधार छ कि छैन। अब तपाईँको हामीसँग तपाईँको मेन कुरा भनेको एयरपोर्ट, अब हाम्रो एयरपोर्टले तपाईँको एक वर्षमा 20 लाख पर्यटक ल्याउन सक्ने तपाईँको हाम्रो एयरपोर्टसँग हाम्रो एयरपोर्टमा आउने तपाईँको प्लेनहरू पर्याप्त मात्रामा छ कि छैन। तपाईँको अब हाम्रो अब नेपाल एयरलाइन्सले भर्खर दुईवटा वाइड बडी प्लेन त किनेको छ, अब तपाईँको त्यो दुईवटा प्लेनले तपाईँको त्यही पनि अब पर्याप्त मात्रामा तपाईँको त्यसले डेस्टिनेसनहरू पाइरहेको छैन, त्यसमा सरकारले पहल कदम त गरिरहेछ। अब बाँकी तपाईँको अब यो इन्टरनेसनल जुन विदेशी एयरलाइन्सहरूलाई पनि नेपालमा आउनलाई नेपालमा फ्लाइट गरिदियो भनेर आह्वान गर्ने कामहरू भए। त्यसपछि तपाईँको अब यो मार्केटिङ गर्ने स्ट्राटेजी जुन तपाईँको नेपालको छ, अब अहिले तपाईँको एकदम पुस फ्याक्टरले हामीले प्राइभेट व्यवसायीहरूले अलिकति पुसिङ फ्याक्टर युज गरिरहेको छ तपाईँको मार्केटिङ गर्नलाई। अब तपाईँको सरकारी निकायहरूले त्यही अनुसारको एउटा मार्केटिङ स्ट्राटेजी बनाउनु पऱ्यो।
नेपाल पर्यटन बोर्डले गरेको भनिरहेको छ नि त।
नेपाल पर्यटन बोर्डले अब गरि त रहेको छ, अब यो गरिरहेको त तपाईँको अब पहिलेदेखि नै गरिरहेको हो, अब निरन्तर भइरहेछ। अब केही कुराहरूलाई अलिकति आधुनिकीकरण गरेर तपाईँको जुन अब हामीले गर्नुपर्ने कुराहरू भनेको अहिले पर्यटन बोर्डले गरिदियो भने के हुन्थ्यो कि गर्नुपर्ने काम भनेको तपाईँको विदेशमा विभिन्न तपाईँको नेपाल आउनलाई अलिक बढी नेपाल आउने, नेपाल जुन देशबाट तपाईँको नेपालमा बढी मात्रामा पर्यटकहरू आउँछन् त्यो देशमा चाहिँ तपाईँको अझ बढी एग्रेसिभली लाग्नेदेखि तपाईँको त्यहाँको पर्यटन बोर्डहरूसँग नेपाल पर्यटन बोर्डले सहकार्य गर्ने, त्यसपछि त्यहाँका तपाईँको अब यो जुन पब्लिक ठाउँहरूमा तपाईँको एयरपोर्टमा नेपालको बारेमा तपाईँको डिजिटल होर्डिङ बोर्डहरू राखिदिने, अब सगरमाथा लगायत तपाईँको पशुपतिको मन्दिरहरू राखिदिने, सगरमाथाको पिक्चर राख्ने, त्यसपछि गएर लुम्बिनीको पिक्चर राख्ने, तपाईँको यो विभिन्न तपाईँको भनौँ न अमेरिका, अस्ट्रेलिया, इन्डिया, जुन अब चाइना, तपाईँको अब यो इस्ट एसियाबाट नेपाल बढी आउने टुरिस्ट आउँथ्यो नि, त्यो देशहरूमा चाहिँ तपाईँको एटलिस्ट तपाईँको एयरपोर्टमा त्यहाँको पब्लिक ठाउँहरूमा यसरी तपाईँको बोर्डहरू नेपालको पिक्चरहरू राखेर भिजिट नेपाल भनेर तपाईँको एकदम सुन्दर ढङ्गले तपाईँको डिजिटल बोर्डहरू राखेर प्रमोसन गरियो भने एकदम इजी वे हो त्यो। यसरी गइदियो भने चाहिँ मेरो एउटा व्यक्तिगत धारणा लगायत तपाईँको यसो व्यवसायीहरूबाट सुन्दा बुझ्दा यस्तो यस्तो तरिकाले गरिदियो भने चाहिँ अलिक बढी मार्केटिङ हुन्छ कि भन्ने मेरो।
के त अब टानले पनि त्यसलाई लबिङ त सरकारसँग अथवा सरोकारवाला निकायसँग गरेका होला नि।
अवश्य नै हो, अवश्य नै। तपाईँको यो पपुलर मिडिया मार्फत म के भन्न चाहन्छु भने जस्तै टानले उहाँहरूले जस्तो व्यवसायीहरूले उठाइरहेको कुराहरू एकदमै जायज छन् होइन। त्यसमा चाहिँ अब हामी टान जस्तो संस्थाले अब पर्यटन बोर्ड भयो, पर्यटन मन्त्रालय सबैसँग सहकार्य गरेर आफ्नो एउटा कुरा दृढ रूपमा चाहिँ उजागर गर्न सक्ने भएको हुनाले चाहिँ अब एउटा हामीले के गरेछौँ भने जस्तै अब नेपालमा विगत इतिहास हेर्ने हो भने तपाईँले पनि सुन्नुभयो होला, अब 1-2 वर्ष अगाडि कतिपय मान्छेहरू जस्तै ट्रेक पदयात्रामा जाँदा मरेको, हराएको होइन, नफर्किएको। अब एकजना तपाईँको अस्ति धादिङमा माथिकोमा त दुईजना के अरे चाइनिज ताइवानिजहरू के अरे 55-56 दिनसम्म हराएर एकजना मरेको, एकजना जीवितै फेला पनि त्यस्तो एकदम त्यो भइरहेछ। अनि कतिपय धार्मिक स्थल यस्तो यसमा जुन हाम्रो एउटा भित्र हुनुपर्ने, बसभित्र हुनुपर्नेमा त्यसलाई अलिकति छाडा प्रवृत्तितिर पनि गइरहेको, त्यो कारणलाई मध्यनजर गरेर चाहिँ हामीले टानले चाहिँ अब विशेष पहल गरेर चाहिँ no trek without guide and porter, अब केही लिएर जाने होइन। अनि त्यो चाहिँ 3000 भन्दा माथि मिटरभन्दा माथि जाँदा चाहिँ थ्रु the local agency हुनै रजिस्टर हुनै पर्ने र गाइड अथवा एउटा सपोर्टर लिएर जानै पर्ने त्यो नियम हामीले लागेको छ। त्यो जस्तै विभागमा पर्यटन विभाग, पर्यटन मन्त्रालय सबैलाई हामीले सर्कुलेसन गरिसकेको छ र उहाँहरूले पनि सर्कुलर गरेर चाहिँ अब यो चाहिँ लागू गर्ने भनेर त्यो एकदम पोजिटिभ पार्ट हो। किनभने अहिले लाखौँ मान्छे विदेशी रहेको अवस्थामा त्यो चाहिँ एकजना टुरिस्ट बराबर ग्रुपमा आए जसरी भए पनि तपाईँको टुरिस्ट हिमालमा गएपछि एउटा व्यक्तिले काम पायो, त्यो रोजगारीको। त्यो भएपछि हामीले धेरै कुरा उनीहरूलाई सेफ्टी, अब सेक्युरिटी धेरै कुराहरू आउँछ नि त्यहाँ, त्यो एउटा पोजिटिभ पार्ट हो त्यो हामीले गर्दैछौँ।
भनेपछि हामीसँग सुरक्षाका दृष्टिकोणले पर्यटकहरूलाई आकर्षण गर्न सकेनौँ।
यस्तो भयो, सुरक्षाको दृष्टिकोण भन्दैन हामीसँग त्यो नियमै कस्तो भइदियो भने नेपालमा पर्यटक भित्रियो, त्यो कस्तो खाल कहाँ के गइरहेछ त्यसलाई हेर्ने अनुगमन गर्ने भने चाहिँ त्यो नै भइदिएन। जस्तै आफू खुसी त्यत्तिकै पर्यटक ट्रेकिङ जहाँ पनि जान पाएपछि त्यो मान्छे फर्क्यो फर्केन हराउन सक्छ, अब उसलाई यहाँको भौगोलिक स्थिति थाहा हुँदैन छैन। जस्तै अब कतिपय ठाउँमा जस्तै अन्नपूर्ण जाँदाखेरि पनि त्यहाँको हिमाली भेगका खोलाहरू त तपाईँको देख्दा सानो एकदम दह्रो हुन्छ, सानो खोला होला भनेर उनीहरू आफ्नो दिमागमा जे आयो त्यसरी चढ्छ, तर बगाएर लगिरहेको हुन्छ। त्यो धेरैचोटि घटेको। अनि त्यो भएर चाहिँ हामीले चाहिँ पर्यटकसँग एउटा पथ प्रदर्शक चाहिँ अनिवार्य रूपमा लानुपर्ने त्यो नियम लागू हुँदैछ होइन। ती कुराहरू भए र अब अरू अब जस्तै सरकारले लिएको रणनीति चाहिँ सफल पार्ने हाम्रो दायित्व हो। अब अहिले जस्तै पहिला हामीले धेरै पहिला पनि ठाउँ ठाउँमा पुग्यौँ गयौँ होइन। अब एउटा हामीले एउटा प्रपोजल बनाएर पेस गऱ्यौँ, त्यसलाई स्टडी हुन नपाउँदै मन्त्री नै फेरिने यावत कुराहरू रहे। तर अब अहिले हामी एउटा आशावादी, किनभने सबै कुरामा पोजिटिभ पाटो पनि केलाएर हेर्नुपर्छ। जस्तै पर्यटन क्षेत्रमा अहिले केही राम्रा सकारात्मक कामहरू भएका छन्। जस्तै अब अहिले हामीले पनि सबैले पनि देखेको कुरा के हो भने अब यो सरकार त 5 वर्ष टिक्छ, जे कुरा पनि अब हामीले लङ टर्म भिजन बनाउन सकिने भयो, किनभने 2-5 महिनामा काम गरेर हुने होइन। र अहिलेको पर्यटन मन्त्री रविन्द्र अधिकारीज्यू उहाँ पनि एकदम प्रत्यक्ष रूपमा सबै पर्यटन सरोकारवालाहरूसँग चाहिँ निकट उसमा रहेर चाहिँ संवादहरू गरिरहनु र काम कसरी के गर्नुहुन्छ, कसरी गर्ने भनेर अलिकति चासोपूर्वक लागेको हामी पाउँछौँ।
तर नेपालको पर्यटकहरूलाई आकर्षण गर्ने महत्त्वपूर्ण केन्द्रबिन्दु ठमेल मानिन्छ।
हजुर,
ठमेलमै पर्यटकहरू बेला बेला लुटिन्छन्, यो व्यवसायीहरूले त्यति चासो दिएनन् भन्ने कुरा पनि बेला बेला चर्चा आउँछ, बहसको विषय पनि बन्छ। किन यो?
यो चाहिँ तपाईँको अब ठमेलमा अब त्यही हो, ठमेल तपाईँको त्यति व्यवस्थित छैन, अस्तव्यस्त नै छ भनौँ। र तपाईँको लुटिनुको पछाडि चाहिँ अब यो मेनली तपाईँको नाइट लाइफमा इन्भल्भ हुने पर्यटकहरू लुटिने गरे हो। त्यसको कारण भने चाहिँ अब पर्यटकहरू पनि तपाईँको अब अलि आफूले अलिकति सेक्योर वे अपनाउनु पऱ्यो, किनभने तपाईँको राति अलिकति अल्कोहल सेवन गरेर अब त्यहाँ ठमेलमा अब त्यही त हो नि, अब तपाईँको विभिन्न किसिमको मान्छेहरू आउँछन्। अब तपाईँको को राम्रो मान्छे को नराम्रो मान्छे बाहिरबाट हेरेर चिनिँदैन हेर्नुहोस्। अनि अब त्यस्तो त्यस्तो व्यक्तिहरूले तपाईँको पर्यटकलाई यसो यता जाउँ उता जाउँ भन्छ, पर्यटकले पनि त्यो कुराहरू सुनेपछि जान्छ अनि तपाईँको लुटिन्छ। त्यो चाहिँ तपाईँको हामी पर्यटन व्यवसायीले नै तपाईँको त्यसको निराकरण गर्न चाहिँ अलिकति कठिनै कुरा हो, किनभने तपाईँको हामी त अब व्यवसायी भयौँ, अब हामीले तपाईँको पर्यटकलाई ल्याएर होटेलमा राख्ने हो, त्यसपछि हामीतिर अब तपाईँको त्यसपछि उनीहरू आफ्नो हिसाबले रमाइलो गर्न खोज्लान्, तपाईँको अब खाना खाना तपाईँको पिउन हिँड्छन्, त्यसपछि लुटिनु। अब त्यसको लागि चाहिँ तपाईँको अब अलिकति यो प्रहरी प्रशासनले अलिक बढी निगरानी गरिदिनु पऱ्यो तपाईँको ठमेलको नाइट लाइफलाई।
एउटा पर्यटक लुटियो अथवा ऊ सुरक्षित भएन भने ऊ फर्केर जाँदा त्यो ठाउँमा अथवा त्यो देशमा जानु हुँदो रहेछ है भन्ने गलत म्यासेज त जान्छ नि। त्यसको लागि त व्यवसायहरूले पनि अलिकति सुरक्षा निकायसँग छलफल गरेर अथवा चाहिँ त्यो क्षेत्रलाई सुरक्षित गर्ने ढङ्गले अगाडि बढ्यो भने त
त्यो त जान्छ होइन, त्यो त तपाईँको अगाडि बढिरहेको, तपाईँको हामीसँग तपाईँको पर्यटक प्रहरीसँग तपाईँको छलफल भइरहेको हुन्छ, तपाईँको अब टानसँग पनि पर्यटक प्रहरी तपाईँको राम्रो अहिले राम्रो कोअर्डिनेसन गरिरहेछ। तपाईँको अब लुटिसकेपछि त त्यसले डेफिनेटली तपाईँको त्यो पर्यटकले त्यो हामीलाई रिकमेन्ड त गर्दैन, त्यहाँ जानु हुँदैन, त्यहाँ लुट्दो रहेछ भन्छ।
नराम्रो मेसेज जान्छ नि
तर यसको निराकरण गर्नलाई तपाईँको त्यति गाह्रो काम पनि होइन, यो चाहिँ एकदम सजिलै काम हो। तपाईँको प्रहरी प्रशासनले अलिकति बढी निगरानी गरिदिनु पर्यो एक। दुई चाहिँ तपाईँको हामी व्यवसायीले चाहिँ यसको कन्ट्रोल गर्ने उपाय हामीसँग पनि छ, किनभने हामीले हाम्रो व्यवसायको मातहतमा आउने पर्यटकलाई चाहिँ यो तपाईँको जायज इन्फर्मेसन हामीले दिएकै हुन्छौँ। हामीले चाहिँ तपाईँको हामीले उनीहरूलाई आउने बित्तिकै ब्रिफिङ गर्दाखेरि ठमेल यस्तो यस्तो टाइपको ठाउँ हो, तिमीहरू राति यसरी खाना हिँड्दाखेरि पिउन हिँड्दाखेरि अलिकति आफ्नो केयर गर्नु भनेर चाहिँ तपाईँ हामी व्यवसायीको तर्फबाट चाहिँ हामीले हामीसँग आउने प्रत्येक व्यवसाय पर्यटकहरूलाई यसरी इन्फर्मेसन चाहिँ हामीले दिएकै हुन्छ। अब सम्भवतः तपाईँको हामी व्यवसायीको मातहतमा आएको टुरिस्टहरू चाहिँ लुटेको चाहिँ हामीले चाहिँ पाएनौँ। तपाईँको मेनली त एफआइटी अहिले उहाँले पनि भन्नुभयो नि, अब कति हराउने कति हिँड्ने भइरहेको हुन्छ, उसले सही इन्फर्मेसन नपाइरहेको हुन्छ।
अब के गर्यो भने नेपालमा पर्यटक बढीभन्दा बढी भित्राउन सकेला, नेपालको आर्थिक मेरुदण्डको एउटा पाटो पनि हो यो, होइन?
एकदम।
यसलाई चाहिँ बलियो बनाउन सक्ला, त्यसको लागि नाटाले के गर्न सक्छ?
अब हामीसँग रिसोर्सेसहरू टन्नै छ, पर्यटकलाई देखाउने चिज त हामीसँग जति अरूसँग सक्छ, किनभने हामीले देश विदेश घुमेर सबै यसो हेर्दाखेरि हामीसँग देखाउने चिज धेरै छ, तर हामीसँग एउटा म्यानेजमेन्टको पाटो चाहिँ कमजोरीमा रह्यो। जस्तै म्यानेजमेन्ट मिलाएर अब यसलाई चाहिँ जुन कुरालाई तपाईँको अब एउटा ब्युटिफुल्ली देखाउनु सक्यो भने राम्रो देख्ने त हो नि। अब जस्तै हामीसँग सगरमाथा छ, बुद्ध जन्मेको यो भनेर लेखेर पढेर मात्रै भएन होइन। अब त्यही भएर अहिले डिजिटल युगमा प्रवेश गरिरहेछ नि त विश्व। अब त्यसरी नै अब प्रमोसनको कुराहरू एउटा भए र सेफ्टी र सेक्युरिटीको कुराहरू एउटा भए, अनि ती चिजहरूलाई चाहिँ अब हामीले जस्तै अहिले ठमेलको कुराहरू भयो नि, अब त्यहाँ जस्तै अब आधुनिकीकरण गर्नु पऱ्यो नि त बजारलाई, जे छ अब त्यसलाई बिगारेर भत्काएर त्यसको स्वरूपै चेन्ज गर्ने भन्दा पनि जस्तै त्यहाँ सिसी क्यामेरा जडान गर्ने ठाउँ ठाउँमा होइन एक्टिभली, अब त्यो त सधैँ देखिन्छ नि त। त्यो भएपछि ठाउँको ठाउँ बाटोहरू त्यही अनुसार बनाउने होइन, मान्छेलाई सही, पर्यटकहरूलाई सही इन्फर्मेसन दिने। अब अहिले चाहिँ देश तपाईँको यो प्रदेश संरचनामा गएपछि अलिकति यहाँ किनभने अब यो टाइम त लाग्छ, जुन कुनै देशको इतिहास हेर्ने हो भने पनि सुरुको स्टेजमा यस्तो हुन्छ। अब सबैले अब अहिले सिंहदरबार घर घरमा भन्ने कुराहरू मान्छेले त्यो सुने, अब भनेपछि अब हाम्रो घरमै बसेर सबै राज्य चलाउने होला भन्ने टाइपको। अब जस्तै तपाईँ टुरिस्ट लिएर पोखरा जानु छुट्टै ट्याक्स, नगरकोट जानुहोस् अहिले तपाईँले छुट्टै ट्याक्स तिर्नुपर्छ, खुम्बु जानुहोस् 2000 एक्स्ट्रा तिर्नुपर्छ। भनेपछि सबै ठाउँमा गएको पैसा तिर्ने हो भने त्यो टुरिस्टले कति पैसा लिएर चाहिँ आउनु पर्यो।
हिजो एक ठाउँमा तिर्दा पुग्थ्यो भने आज ठाउँ ठाउँमा तिर्नुपर्ने अवस्था।
आज ठाउँमै हामी सबै लागेर चाहिँ पर्यटन व्यवसाय फस्टायो भने, समग्र इन्डस्ट्री फस्टायो भने हामीले यो यो पाउँछौँ, सेवा सुविधा यो यो हुन्छ, देश यसरी अगाडि बढ्छ, सुख भोग पैसा कमाउने तपाईँ हामी नै हो। गाउँमा तपाईँले गुन्द्रुकको उत्पादन गर्नुहोस्, भटमास के गर्नुहोस्, त्यो सबै पर्यटकहरूले रुचि राखेर खान्छन्, त्यस बापत पैसा तिर्छन् भने त हाम्रो जीवन उकासिने कुराहरू यसरी लानु पर्यो। र जस्तै ठाउँ ठाउँमा के अरे ढाड थापेर पैसा असुल्ने भन्दा नि बढी से बढी टुरिस्ट भित्र्याउने र त्यसलाई चाहिँ सही सलामत ढङ्गले सञ्चालन गर्ने, यो विधालाई चाहिँ स्वच्छ र सुन्दर देशमा चाहिँ स्वच्छ तरिकाले व्यवसाय गर्यो भने तपाईँ हामी सबै मिलेर यो पर्यटन इन्डस्ट्रीलाई चाहिँ माथि लान सक्छौँ।
हस्, समय दिने यहाँ दुवैलाई धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपालको समग्र पर्यटन क्षेत्रको वर्तमान अवस्था, चुनौती र समस्या समाधान गर्ने उपाय समेत खोज्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।